त्यो ब्लक हान्दे ओम भन्ने आइडी।
मैले ब्लक गरिसकेँ। अनि कि ल सुन्यौ नि, सन्जनाको धन्दा के हो? घरमा पोइ एउटा पोइ छोडेर आइदिपा शर्माले पहिलाको पोइको डिभोर्स देखाएर देवराजलाई लिभिङमा राखेर बच्चा फेरि कुकुरले पाउँदा पाउने हो भत्तर भत्तर ठाउँ ठाउँ अनुसारका पाएर फेरि पोर्चुगल जाने। ए तिमीहरूलाई छोरा मान्छे तिमीहरू फसाउँदै हिँड्छौ अनि मन्जुले फसाइ भन्छौ यार। मैले त अर्काको खानुभन्दा म भोकै बस्न रेडी छु, म पानी खाएर बस्छु, अर्काको एक रुपियाँ पनि मलाई चाहिँदैन, म त्यो भन्ने व्यक्ति हुँ र म मरुन्जेल रहन्छ। यो मेरो सिद्धान्त, मेरो आफ्नो जिन्दगीको आफ्नो सिद्धान्त, आफ्नो निर्णय।
जो त्यसको त्यो सञ्जनाको बुढाको नम्बर पत्ता लगाउ न, चाहिएको छ कि।
खै युवराज आयो भनेको होइन?
युवराज दाई, यहाँ तपाईँ म्यासेज कुदाउनु त, माथि आउनु त।
रितिका दिदी म हो भन्नु त दाइ जे पर्यो पर्यो।
दाई आउनु के? स्वाद विक्रम राणा थियो क्या अरे दाईको आइडी। दाई आउनु त युवराज दाई, मैले फोन गरेँ, ल हस् बुन्ने हस् भन्दै हुनुहुन्थ्यो।
मलाई फोन आएको थियो।
के भयो, मान्छे आएन त, के भयो?
सुन्नुभयो के अरे दिपा शर्मालाई पोइ खोजिदिने, फेरि के बहिनी को हो के हो भनौला। सरी बहिनी, मैले सरी नै भने, तिम्रो बोली खासैले चिन्दैनन्, त्यसले चाहिँ चिन्छे। त्यसैले नाम दिए भने दिए, नभए मैले चाहिँ दिएँ उसको नाम त केही फरक परेन, बोलीले चाहिँ चिन्दैनन् होइन। तिमी धेरै लाइफमा एक्टिभ नभएकै मान्छे हो जहाँसम्म लाग्छ। र सन्जनाले पोइ खोजिदिने काम गर्छ, कोहीलाई पोइ चाहिन्छ भने त्योसँग सम्पर्क राख। त मुलाहरू फेक आइडी ल्याउँदै या कमेन्ट नगरे कि हिम्मत छ भने आइजा बरु मसँग त प्रत्यक्ष लड्न आए पनि म सहन्छु।
ऊ आउनुभयो दाई, आउनुभयो तान त। ऊ सवाद विक्रम राणा भन्ने दाई नै हो, ऊ दाई हो तान त।
खै
म एकैछिन नानी बाबुको यहाँ यो स्कुलबाट फोन आएको छ नानी, म फोन एटेन्ड गरेर आउँछु ल।
पह पह।
यो सवाद विक्रम राणा भनेको दाई हो तान, म अहिले आइहालेँ।
हेलो दाइ नमस्ते।
हाँडीको पितलाई पनि नमस्ते है।
नमस्ते। मैले त यो खानेकुरा देखेको हो नि कता कता लाइभमा त यादै नभएको।
मेरो त्यो हेलमेटहरू चाहिँ छ है भाइ। नमस्ते नमस्ते नमस्ते। के छ मेरो प्यारो बहिनीहरू? मलाई त फेरि यहाँ होटेलमा आउन आशा ट्याक्क सोफा सेट राखिहाल्छन्।
नमस्ते दाइ नमस्ते। दाइ मलाई यो पोर्चुगलमा यो छे नि एउटा वेश्यावृत्तिमै लागेकी राँडी।
ए त्यसको कुरा गरेर हुन्न।
हजुर।
त्यो यता सुन न, त्यो यौनीमा भाइरस लिएर हिँड्ने मान्छेको कुरा नगर बहिनी मसँग, होइन? ल म स्वाद विक्रम राणा भनेको म यही नै हो।
हजुर।
ल मेरो भिडियो नै ल मैले ल कसले के गर्न सक्छ गर। ल अब यस्तो यो यता सुन न बहिनी, के हुन्छ भनेदेखि यौनीमा भाइरस लिएर हिँडेको मान्छेको कुरा गर्नु हुन्न। म कसैको पनि नाम लिँदिनँ आज यहाँ आएर, होइन? यता सुन सुन न, के हो मैले यो पोर्तुगलको ऋतुलाई पनि लाइभ सेयर गरेको छु।
हो। भन्नु दाइ।
पोर्तुगलमा त्यो एउटा रेणु बहिनी, अनु बहिनी, पोर्तुगलमा हुने सम्पूर्ण मान्छेलाई मैले लाइभ सेयर गरेको छु, किनकि तिनीहरू मेरो सपोर्टर चाहिँ होइन है। म एलोन, म एक्लै लड्ने मान्छे हो।
उनीहरूलाई थाहा छ उनीहरूको कुरा।
म नै म वान म्यान आर्मी हो, म एक्लै लड्ने मान्छे हो। म यो मान्छेलाई पहिलो कुरो यसले पहिला जे जे गरी गरी मलाई गर्नु जति गरी यसले डिपोर्टै गरी मलाई, मैले त्यो एउटा भिडियो नि हालिदिएको छु, भाइरलै भएको छ। मलाई ढुङ्गीले डिपोर्ट गरेको हो भनेर म चाहिँ त्यहाँबाट मलाई फेरि म डिपोर्ट भएको होइन, म त्यहाँको कार्ड होल्डर मान्छे हो है। म मे 4 मा जाँदैछु, याद गर, कतार एयरलाइन्सबाट जाँदैछु। तैँले लिजबनमा कोही समाउन सक्छेस्, तेरो क्षमताले भ्याउँछ भने मलाई क्षमा। अब यस्ता यो भाइरस म कसैको पनि बहिनी, यो मेरो रेकर्ड फेरि अब के भन्ने, म चाहिँ मेरो नामै सौहार्द राखेको छु, म सौहार्दमै वातावरणको कुरा गर्छु।
अनि कि दाइ म एउटा कन्ट्रोभर्सीमा आएको थिएँ,
ओए मन्जु, ए हो,
प्रहरीको पनि फोन नम्बर माग्दै हिँडी कि रे, बोल्छु म पट्टाउँछु भन्दै।
ओए मन्जु, मन्जु मन्जु,
अनि उसले माग्ने भनेको
हजुर हजुर।
उहाँलाई त म चिन्छु नि, यो दाइलाई म चिन्छु त, उहाँसँग कुरा पनि भएको, सोध न, एसकेसँग एकचोटि लाफडा पनि परेको नि, त्यसैको कारण सोध्नु न।
यता सुन न, सुन न,
मैले चिनेँ के, अहिले गएर उहाँको भिडियो हेरेको।
ए ल ल दाइ, ए म्युटमा पज हुनुभयो।
अँ अँ चिनेँ मैले, चिनिसकेँ मैले उहाँलाई क्या। उहाँ हामीसँग वाट्सएपमा पनि बोलेको हो नि, सोध न। त्यही केटीहरू कारणले म उहाँसँग मेरो एकछिन रिसारिसी पनि भएको हो क्या।
अँ
अँ सोध न, हो कि होइन यो कुरा, एसके भाइलाई चिन्छौ कि चिन्दैनौ?
त्यहाँ दाइ फोनमा बोल्दै हुनुहुन्छ त्यही भएर। दाइ यास्केलाई चिन्नुहुन्छ? दाइ यास्केलाई
चिन्छु। यसले मलाई जुन दिन मुख छ, एसके यहाँ छ
ऊ माथि टपमा छ। मैले चिनेको दाइ हो नि, केटीको कारण झगडा भएको भन्दैछन्।
पख, मेरो एउटा कला छ,
फेरि फोन आयो। बिचरा दाइ बिजी हुनुहुने रहेछ क्या हो। ए नलेख्न हो रितिकाको नि खेदो नगर त, उसैको लाइभमा गएर गर यार, यहाँ मेरो काम छ र आएको नि दिदी। कति छिटो बनाएको होला फेक आइडी नि। छि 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 छि, नगर न त्यसो नगर त। फोन हाने फेरि, यहाँ म बिजी छु। दाइको फोन आएको आइ भयो। अँ दाइ केटीको कारण म झगडा गरेको भन्दैछ यास्केले।
मेरो यता सुन, म एसकेलाई राम्रो चिन्छु, म एसकेलाई राम्रो चिन्छु, एसके बाबुलाई म राम्रो चिन्छु। एसके बाबुको भोइस रेकर्ड मसँग छ, स्टिल now मसँग भोइस रेकर्ड छ। एसके यहीँ हुनुहुन्छ?
अँ ऊ टपमा छन् छन्।
ओ एसके बाबु सर नमस्ते। जुन दिन हाम्रो कन्ट्रोभर्सी भएको थियो नि, जुन दिन मेरो कन्ट्रोभर्सी चलेको थियो नि, हजुरले मेरो छोरीको पुतीमा बन्चरै बन्चरो हान्छु भनेको रेकर्ड मसँग छ।
हो हो, नमस्कार नमस्कार।
किनकि त्यो अरूलाई लगाएर, अरूले हजुरलाई लगाएको हो होइन,
उम्, हो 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 हो, यस्तो भयो कि यहाँ सुन्नु सुन्नु, त्यो जब तपाईँले ठोक्नु भयो नि
हो कि होइन?
नानी मेरो
त्योहरूलाई, त्योहरू गुहार माग्दै आएको हो कि मेरो छेउमा।
हो। यता सुन्नु, त्यतिखेर लड्ने भनेको वान म्यान आर्मी भएर लडेको युवराज जङ कुँवर हो, सौहार्द विक्रम राणा।
हो।
अहिले म यसरी म टिकटकमा म यो आउने मान्छे पनि होइन, केही पनि होइन। एसकेलाई म सम्मान गर्छु, किनकि एसके आउट भयो, त्यसपछि आउट भयो।
हो।
एसकेले मलाई कुनै कमेन्ट पनि गरेन, कुनै
नानी
अँ
मेरो श्रीमतीको भिडियोमा भिडियो पनि उठाएन, मेरो छोरीको
म यहीँ भएँ नि त भन्नु
म आउट भयो कि।
भिडियो पनि उठाएन। एसके is better.
हजुर हजुर।
छैन भन्नु।
अब यो म चाहिँ अरू मान्छेहरू जो आउँछ नि, म ठोक्छु ल, म नेपाल छु,
ए म छु त यार bro, don't worry, full support छ अब।
हजुरको नम्बर पनि मसँग छ, मैले सेभ नै गरेको छु, म भनिदिउँ अहिले,
अहिले नयाँ नम्बर चलाइरहेको छु कि म, युकेको नम्बर छ कि मसँग अहिले।
हो म भनिदिउँ म चाहिँ।
अँ
अनि त्यसपछि आउने अरू ठोक्ने यो गर्ने, मलाई ठोकेर केही पनि फरकै नै पर्दैन क्या।
ल ल, अब यहाँ सुन्नु, म एउटा कुरा के भन्छु, अहिले त्यो मान्छेहरू चाहिँ होइन,
हजुरलाई कसले ठोक्न लगाएको? सन्जिनाले होइन?
त्यही सम्झनाले त हो, सम्झनाले हो।
हो, देख्नुभयो नि, सन्जिनाले ठोक्न लगाएको हो नि होइन?
त्यसको सुन्नु न ब्रो, यहाँ सुन्नु न, त्यसको बुढाको नम्बर मलाई दिनु न यार, तपाईँ बसेको मान्छे हो त्यही पोर्चुगलतिर, त्यसको बुढाको नम्बर पत्ता लगाइदिनु न क्या प्लिज यार।
होइन, उसको बुढाको नम्बर।